प्रिया, मैले एउटा निकै मेरो आफ्नै कथा लिएर आज उपस्थित भएको छु। आजभन्दा 3 वर्ष अगाडिको कुरा हो, जुन दिन म तिमीलाई घरदेखि छोडेर साउदी गएको थिएँ। जुन बेला मैले तिमीलाई बिहे गरेर 18 दिन पनि नबित्दै प्रिया घर छोडी घरको समस्या भएको कारणले मैले तिमीलाई घरमा एक्लै छोडेर साउदी अरब जान म बाध्य भएको थिएँ। त्यति बेला प्रिया मलाई मात्रै थाहा थियो कि घरको दयनीय थियो, तर प्रिया तिमीलाई मैले तिम्रो मन नदुखाउनका लागि मैले तिमीले सोद्धा के भयो भन्दा पनि मैले केही भएको छैन, ठिकै छ भनेर भन्थेँ। प्रिया, जुन बेला मेरो धेरै नै साउको ऋण थियो प्रिया, जुन मेरो थप्लोमा 8-10 लाख ऋण बोकिरहेको थिएँ, त्यो बेला म भिसा लगाइसकेको थिएँ जहाँ साउदी अरब जान भनेर मैले भिसा लगाइरहेको थिएँ। त्यही छोटो समयमा तिमीलाई मैले बिहे गरेर 18 दिन पुरा नबित्दै साउदी अरब जान म बाध्य भएँ। प्रिया, दुःख त मलाई लागिरहेको थियो, तिमीलाई त कति लागेको थियो त्यो तिमीलाई पनि थाहा थियो। प्रिया, जुन तिमी र म छोडिरहेको दिन साउनको महिना थियो, त्यति बेला प्रिया जनै पूर्णिमाको दिन थियो। डोरो बाँधिन भनेर जेठा भिनाजु मर्मीदेखि आउनुभएको थियो। जनै पूर्णिमाको दिन पनि पर्व नभनी घर छोड्न म बाध्य भएको थिएँ। जुन बेला तिमीलाई मैले भनेको थिएँ म विदेश जाँदाखेरि तिमीले खुसीले पठाऊ है प्रिया भनेको थिएँ, तर तिम्रो मनले त के मान्थ्यो र प्रिया। जुन बेला तिमीले मलाई यस्तो रातमा एउटा पत्र लेखेको थियो, सायद त्यो मलाई थाहा थिएन होला। बिहान उठ्ने बेलामा त्यो पत्र मैले देखेँ अनि त्यसको साथसाथै मैले पनि एउटा तिमीलाई सर्टकट गरी एउटा पत्र लेख्न बाध्य भएँ। प्रिया, त्यो पत्रमा मैले लेखेको थिएँ, तिमीले जसरी लेखेको थियौ त्यसरी नै त्यसको जवाफ दिएको थिएँ। प्रिया, त्यति बेला मलाई तिमीले भात खानुस् भनेर लेखेर आएकी थियौ, तर मैले भात पनि खान सकेको थिएन। मेरो आँखाबाट आँसु बगिरहेको थियो। आँसु मैले रोक्छु भन्दा पनि रोक्न म सकेको थिएन प्रिया। तिमीलाई पनि हेरेको थिएँ मैले। हेर्दाखेरि तिमी पनि आँसु बगाइरहेको थियौ। अनि मैले भने, प्रिया किन रोएको? कतै तिमीलाई सदाको लागि छोडेर त गएको होइन? भन्दाखेरि तिमीले भन्यो, राम्रोसँग जानुहोला, आफ्नो ख्याल गर्नुहोला, समयमा खानुहोला, समयमा सुत्नुहोला भन्दाखेरि प्रिया मेरो आँखाबाट आँसु अरू बढ्दै गयो। अनि तिमी आँखा तिमीलाई पनि रचाएका थिए, तर मैले देख्छु भनेर तिमी आँसु लुकाएकी थियौ, त्यो मलाई थाहा थियो। थाहा हुँदाहुँदै पनि के गर्नु, जानु नै थियो आखिर। जानु मन नहुँदा नहुँदै म जाने बेला भइसकेको थियो। त्यति बेला बिहानको 9 बजे, 9 बजे त्यहाँदेखि जुन हाम्रो गाउँदेखि बुटवलको बस आएको थियो, त्यो बुटवलको बस रोक्दिन गयो तिमी प्रिया। अनि मेरो ब्याग पनि गाडीमा लगेर छोडिदियो। अनि बाई बाई गर्यो, म चढिदिएँ। बाई बाई गर्दा मेरो आँखाले राम्रोसँग देख्न पनि सकेको थिएन, जुन आँखाभरि मेरा आँसु भरिएको थियो। त्यही भन्दा भन्दै गाडी पनि त्यहाँबाट हिँड्यो। परबाट हेरेको थिएँ, जहाँ पर देउराली मन्दिर थियो, त्यहीँसम्म मैले तिमीलाई फर्केर हेरिरहेको थिएँ। तिमी त आफ्नो रुममा गएर आँखाबाट आँसु झारी रोइरहेको थियौ होला। प्रिय, म बसबाट जाँदा जाँदै म रातको समयमा काठमाडौँ पुगेँ। काठमाडौँ पुग्दाखेरि त्यति बेला सायद बिहानको 3 बजे थियो होला। आँखाबाट आँसु झार्दै झार्दै गएँ म। तिम्रो यादहरू फेरि फेरि सम्झिँदै गएँ म। तिमी म बसेका पलहरू सम्झिँदै गएँ। अनि गएर साउदी अरब जानको लागि म सब तयारी गरेको थिएँ। काठमाडौँ गएर, काठमाडौँ गइसकेपछि प्रिया, काठमाडौँ गइसकेपछि म मेन पावरमा गएँ। जहाँ मेन पावरमा गएँ, मेन पावरमा गइसकेपछि पर्सि फ्लाइट हो भनेर मलाई त्यहाँ मेन पावरका डाइरेक्टरले भने। अनि म कतै खुसी पनि भएको थिएँ र घर सम्झिँदा त फेरि आँसुको पक्षको जस्तो पनि लाग्थ्यो। त्यसै गरी म पर्सिको दिनमा साउदी अरब रियाद भन्ने ठाउँमा पुगेको थिएँ प्रिया, जहाँ म कम्पनी लिन आएको थिएँ एयरपोर्टमै। रियाद एयरपोर्टमा लिन आइसकेपछि हामी धेरैजना थियौँ।
म जस्तै नेपालीहरू 10-12 जनाको ग्रुपमा सब गएका थियौँ। जाँदा जाँदै एयरपोर्टमा हाम्रो एउटा कम्पनीको मालिक अथवा ड्राइभर लिन आयो अनि हामीलाई त्यहाँबाट बसमा चढाएर लग्यो। अनि बसमा लगिसकेपछि कम्पनीमा पुगियो हामी प्रिया। गर्मी साह्रै थियो, बाहिर निक्लिँदा पसिनै पसिना भएर ढलिन्छ कि जस्तो गरी गर्मी थियो। त्यति बेला कम्पनीमा लगेर न त हामीलाई खान न त हामीलाई बस्न राम्रो व्यवस्था थियो। 4-5 दिन भुइँमै लडेर सुत्यौँ प्रिया। खाना पनि टाइममा थिएन, दिनमा एक पटक मात्र खाना खान्थ्यौँ। त्यसै गरी हाम्रो 5 दिन बित्यो प्रिया। 5 दिन बितेपछि हामीलाई त्यहाँबाट कम्पनीको ब्रान्चहरू 22वटा थिए। 22वटा ब्रान्चमा मेरो आफ्नै दाजु भेषराज दाजु हुनुहुन्थ्यो, उहाँलाई अर्को ब्रान्चमा लग्यो। साउदीको जेद्दा भन्ने ठाउँमा, धेरै नै टाढा, वहाँदेखि 18 घन्टाको बाटो गाडीमा जानु पर्थ्यो। दाइलाई निकै नै टाढा राख्यो र म हफुफ भन्ने साउदी अरबको एउटा जङ्गलमा लगेर कम्पनी खोलिएको रहेछ, जहाँ जुस प्लान्ट थियो, जुन कम्पनीको नाम थियो नादा। नादा कम्पनीमा लगेर थोरै केही अलि राम्रो व्यवस्था गरी बस्न सफल भइयो। त्यहाँ बस्दा बस्दै कम्पनीमा 12 घन्टा ड्युटी, खानाको टुङ्गो छैन, बस्नको टुङ्गो छैन। अरबीहरूले याल्ला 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 हबिबी